Kurseong.
नमस्ते दर्शक महानुभावहरू, नमस्ते खरसाङ च्यानलमा म सबिनाको तर्फबाट साथै नमस्ते खरसाङ च्यानलको तर्फबाट हजुरलाई स्वागत जनाउँदछु। र आज हजुरसित कुराकानी गर्न आइसकेकी छु म सबिना। धेरै दिनको अन्तरालपछि हजुरले मलाई देख्नुभयो, निकै दिनपछि म आएकी पनि छु। र आज कुन कार्यक्रम लिएर आएकी छु भन्दा व्यक्ति परिचय अर्थात् व्यक्ति विशेष। त यस कार्यक्रममा हामी यस्तो व्यक्तिलाई लिएर आउने गर्दछौँ, सधैँ नै इन्सपायरिङ, जसले चाहिँ हामीलाई इन्सपायर गर्नुहुन्छ, जसले चाहिँ आफ्नो ठाउँ बनाइसक्नु भएको छ, धेरै धेरै कठिनाइहरू सहेर धेरै स्ट्रगल गरेर आफ्नो ठाउँ बनाउनु भएको छ, उहाँहरूलाई हामी लिएर आउने गर्छौँ। यस्तो व्यक्तिहरूसित कुराकानी गर्नको निम्ति हामी आफूलाई गर्व पनि ठान्ने गर्छौँ। र आज चाहिँ हामीसित हुनुहुन्छ, अहिले नै म नाम भन्दिनँ, पहिला चाहिँ म परिचय दिइहाल्छु उहाँको। उहाँ तबला वादक, 90को दशकमा सङ्गीत क्षेत्रमा निकै चर्चित व्यक्तित्व अनि गीति गुन्जन सङ्गीत महाविद्यालयका छात्र हुनुहुन्थ्यो उहाँ। र साथसाथै अहिले भर्खरै मात्र रूपश्री खरसाङ एल्बम उहाँले निकाल्नु भएको छ, जसमा बङ्गला सङ्गीत यहाँबाट खरसाङबाट पहिलोचोटि बङ्गला एल्बम निकालिसक्नु भएको छ। 2 हप्ता अघि मात्र यस एल्बमलाई रिलिज गरिसक्नु भएको छ। निकै नै राम्रो रेस्पोन्स पनि उहाँले पाइसक्नु भएको छ। र अब चाहिँ उहाँको परिचय म दिन चाहन्छु। उहाँ हुनुहुन्छ वरूण महोन्त। त यस कार्यक्रममा हामी सबैजना उहाँलाई स्वागत जनाउन चाहन्छु।
नमस्कार दर्शकवृन्दलाई। म बहिनी अलिकति बहिनीलाई म रेक्टिफाई गरिदिन चाहन्छु, म महातो होइन मोहिन्ता है, किन मेरो टाइटल लिएर धेरै नै यस्तो हुँदै जान्छ।
मोहिन्ता, सरी।
त सबै दर्शकवृन्दलाई वरूण मोहिन्ताबाट मेरो हार्दिक नमस्कार।
अनि मैले धेरथोक परिचय त हजुरको दिइहालेँ है, र पनि मैले अलिकति केही छुट्न गएमा मेरो तर्फबाट तपाईँले पुरा गरिदिनुहोस् न, तपाईँको आफ्नो परिचय अझै राम्रो प्रकारले दिन सक्नुहुन्छ नि त।
ज्यू ज्यू ज्यू, हजुर, ज्यू ज्यू ज्यू, हजुर हजुर। बहिनी एक्चुअली मेरो त यहाँ खरसाङमा मलाई तबला वादकको रूपमा नै सबैले चिन्छ। वरूण मोहिन्ता मतलब तबला वादक हो। तर योपालि मलाई के जोस चल्यो थाहा छैन मलाई। योपालि चाहिँ म एउटा गाना गाउनु पर्यो, एउटा गानाको एल्बम निकाल्नु पर्यो, त्यो पनि बङ्गला एल्बम निकाल्ने एउटा जोस पनि मलाई चढ्यो, एउटा जिद पनि भनौँ, एउटा जिद पनि थियो र म निकालिसकेँ। 2 हप्ता अगाडि नै मैले युट्युबमा रिलिज गरेँ रूपसी खरसाङ है।
ओके।
रेस्पोन्स पनि राम्रो छ यसको। यसको अगाडि मैले एल्बम निकालेको थिएँ 97मा, तपाईँको महालयाको नेपाली एल्बम थियो त्यो, महालयाको मा चण्डिके भन्ने, त्यसको पनि धेरै नै रेस्पोन्स धेरै आएको थियो र बहुत वर्ष बाद म यो एल्बम निकाल्दैछु। अन्त एल्बममा म तबला बजाइरहन्छु, धेरै हाम्रो खरसाङ दार्जिलिङबाट निक्लेको धेरै एल्बममा मैले तबला बजाएँ। तबलै बजाउँछु म, न गिटार बजाउँछु न केही बजाउँछु, म तबला सिकेको छु, म तबला नै बजाउँछु, अहिले पनि म तबला नै बजाउँछु। धेरैको गुनासो छ, जस्तो फेसबुकमा मलाई लेख्छ, दाइ तपाईँले के तबला बजाउनु छोड्नु भयो के हो? म तबला बजाउनु छोडेको छुइनँ, तबला बजाउँदैछु, अझै पनि तबला बजाउँदैछु म। तर यस्तो एल्बमहरू पनि निकाल्ने एउटा जोस हामीलाई चढ्यो। र मलाई एउटा इच्छा के थियो भन्दा कि हामी जुन चाहिँ बङ्गला एल्बम मैले निकालेँ बहिनी, मलाई चाहिँ के इच्छा थियो पहिल्यैदेखि कि यो एल्बम म खरसाङबाट नै निकाल्छु, हिल्सबाट नै निकाल्ने हो, रेकर्डिङ पनि हिल्समा गर्ने हो, भिडियोग्राफी हिल्समा गर्ने हो, मै गाउने हो, मै लेख्ने हो। हुन त म बेङ्गाली भए तापनि त्यति राम्रो बङ्गला आउँदैन थियो पहिला, हिजो आज मधेसमा गएर काम गरेको कारणले बङ्गला बोल्नु आउँछ, लेख्नु पनि आउँछ र हामी अझै लेख्दैछु पनि गाउँदैछु पनि। म पहिला गाउँदिनँ थिएँ, यहाँ मलाई सिङ्गर भनेर कसैले चिन्दैन, गाउँदैछु पनि। र त्यो एउटा जिद मेरो थियो कि म यहीँबाट हिल्सबाट खरसाङलाई लिएर, कलकत्तालाई लिएर गाना छ, दार्जिलिङलाई लिएर गाना छ, खरसाङलाई लिएर किन हुनु सक्दैन? ब्युटी अफ खरसाङ, रूपसी खरसाङ मतलब ब्युटी अफ खरसाङ। त्यही कारण चाहिँ योपालि म एउटा नयाँ एल्बम लिएर आएको छु। तपाईँहरूलाई पनि सायद मनपर्छ, क्योंकि म्युजिकको कोही भाषा हुँदैन, कोही ल्याङ्ग्वेज हुँदैन, तपाईँले यो बुझ्नुहुन्छ र सुनिदिनुहोस् युट्युबमा यो बङ्गला गाना। यही हो मैले।
र एल्बमको विषयमा धेरै नै भन्नुभयो र यो एल्बमकै विषयमा नै अलिकति जाउँ न है।
ज्यू ज्यू,
जुन प्रकारले तपाईँले सङ्गीत शब्दहरू भन्नुभयो है, शब्द सङ्गीत चाहिँ यस एल्बममा कसले दिनुभएको छ त?
हजुर। शब्द चाहिँ 5वटा गानामा 3टा गाना चाहिँ मेरो आफ्नै शब्द छ, दुईवटा गाना मेरो दाजु हुनुहुन्छ अरूप महोन्त, र उहाँ पनि खरसाङकै हो, उहाँले दुईवटा गाना लेख्नु भएको। र रूपसी खरसाङको जो नेपाली भर्सन छ, नेपाली भर्सन नेपाली गाना पनि छ बिचमा, त्यसमा चाहिँ मेरो श्रीमती सुश्री हिमाद्री सिंहले लेख्नु भएको र ट्रेडिसनल दुईवटा ट्रेडिसनल सानो गाना पनि हामी हालेको छु त्यसमा।
र नेपाली गानालाई पनि समावेश गर्नुभएको छ, एकदमै राम्रो कुरो है।
ज्यू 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 ज्यू
अब यहाँबाट खरसाङबाट एउटा बङ्गला एल्बम निकाल्नु भनेको एकदमै ठुलो कुरो हो है, र तपाईँले सक्सेस पनि पाइसक्नु भएको छ, त्यसमा अब कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
ज्यू हजुर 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 ज्यू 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 thank you.
र यसमै मैले सोध्नु पर्दा यो एल्बममा चाहिँ अब सुटिङ त भयो नै अवश्य नै, तपाईँले भन्नुभयो दार्जिलिङ खरसाङ, कुन कुन ठाउँमा चाहिँ सुट गर्नुभयो तपाईँले?
ज्यू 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 ज्यू। हामी सुटिङ ज्यादातर त हामी खरसाङमै गरेँ। खरसाङमा हामी डभिल, चित्रे, चैतेपानी एकदमै राम्रो जग्गा छ। अन्त बाहिरभन्दा हामी सन्दकपुर गरेँ, टिङलिङ गरेँ, टङ्लु गरेँ, चित्रे तपाईँको बिजनबारीदेखि अरे माने भन्ज्याङदेखि माथि चित्रेमा पनि गरेँ। अन्त एउटा गाना चाहिँ जस्तो हाम्रो एउटा गाना तपाईँको खरसाङलाई लिएर छ, त्यो म्याक्सिमम् हामीले खरसाङमै सुटिङ गरेँ। एउटा गाना छ हाम्रो खरसाङको जो हल छ राजराजेश्वरी हल, सबैले चिन्नुहुन्छ तपाईँहरूले राजराजेश्वरी हल, त्यो एउटा बहुत पुरानो हल हो र त्यो हललाई लिएर पनि एउटा गाना बनाएको छु म, राजराजेश्वरी भन्ने जुन चाहिँ गाना छ है, त्यो हललाई पनि।
हजुर हजुर,
अन्त त्यो राजराजेश्वरी हलमा पनि हामीले सुटिङ गरेँ। अन्त कतिवटा सुटिङ हाम्रो तल दुधियामा पनि भयो। यति जग्गामा चाहिँ हामी सबै सुटिङहरू कम्प्लिट गरेँ।
सुट गर्नुभयो।
ज्यू ज्यू
हजुर हजुर, मतलब यहाँकै भेगलाई लिएर नै तपाईँले एल्बम पनि बनाउनु भयो र यहाँकै भेगमा सुट पनि गर्नुभयो तपाईँले, एकदमै राम्रो है।
हजुर हजुर ज्यू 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 ज्यू।
र तबला बाहेक तपाईँले गिटार पनि बजाउँछ भनेको सुनेको थिएँ नि।
तबला हजुर, गिटार त म बजाउँछु तर गिटार सिकेको छुइनँ। म अनलाइन गिटार सिक्दैछु अहिले, केटाकेटीहरूसँग सिक्दैछु म गिटार बजाउनु है, क्योंकि म स्कुलमा काम गर्छु, स्कुलको म्युजिक इन्चार्ज हो।
हजुर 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 हजुर।
धेरै केटाकेटीहरू हुन्छ, उहाँहरूले हामी गिटारहरू बजाउँछु, सिकाउँछु र त्यही गिटारहरू अहिले त्यो अनलाइनबाट सिकेर अलिअलि आफै पनि बजाएर गाना कम्पोजहरू गर्नु गिटारमा अलिक सजिलो हुन्छ मलाई।
हजुर हजुर हजुर।
त्यही कारण चाहिँ गिटार पनि अलिअलि बजाइन्छ र लेदर इन्स्ट्रुमेन्ट चाहिँ म बजाउँछु सबै नै।
र गिटार बजाउन लगाउनु मन लाग्यो तपाईँलाई है, धुन सुन्नु मन लाग्यो, त्यो धुन चाहिँ गिटारमा नै तपाईँले जुन एल्बम निकाल्नु भएको छ रूपसी खरसाङ, त्यही त्यो गीत चाहिँ यस धुनमा बजाएर सुनाइदिनुहोस् न।
ज्यू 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 हजुर हजुर हजुर। तपाईँलाई जुन चाहिँ हाम्रो फर्स्ट मैले गाना बनाएकै यो गाना हो, बङ्गला गानामा तपाईँलाई यही गाना म सुनाउँदैछु अलिकति है। এক আঁকাবাঁকা পথ সবুজে ঘেরা স্থান, যেন প্রকৃতির গাওয়া সুরলিত কোনো গান। এক আঁকা বাঁকা পথ সবুজে ঘেরা স্থান, যেন প্রকৃতির গাওয়া সুরলিত কোনো গান। যেন যতনে লেখা কোনো কবিতাকে সুরে ভরিয়েছে প্রকৃতি, তাকে সে আমার প্রিয় রূপসী কার্শিয়াং। Kurseong, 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 Rupasi Kurseong, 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 Kurseong. সাদা কুয়াশায় ঘেরা সারি সারি ঝাউবন, ভোরে সূর্য উদয় দেখে ভরে যায় মন। সাদা কুয়াশায় ঘেরা সারি সারি ঝাউবন, ভোরে সূর্য উদয় দেখে ভরে যায় মন। যেন চিত্রকারের তুলির টানে ছড়িয়ে ছিটিয়ে রামধনু রঙে সে আমার প্রিয় রূপসী কার্শিয়াং। Kurseong, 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 Rupasi Kurseong, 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 Kurseong.
एकदमै राम्रो है। म त हुन त अब बङ्गला त्यति जान्दिनँ र पनि तपाईँले जुन गीत गाउनुभयो त्यो चाहिँ अब खरसाङको बारेमा एकदमै हजुर बारेमा तपाईँले भन्नु।
हजुर ज्यू, खरसाङको बारेमा हजुर, माने खरसाङ कसरी चाहिँ बनिएको छ है, आँकाबाका पथ भनेको यसो टेढो मेरो पथ रोड लिएर आएको छ, कसरी बनेको छ, चारैपट्टि हरियाली, त्यो चाहिँ मेरो एकदम मेरो फेभरेट खरसाङ हो भन्नु चाहेको हो त्यो चाहिँ।
र दर्शक महानुभावहरू, उहाँले आफ्नो गीतमा जुन बङ्गला गीतमा चाहिँ उहाँले आफ्नो खरसाङको बारेमा उहाँले भन्नुहुँदैछ र मलाई पनि एकदमै खुसी लाग्यो है। बङ्गला भाषामा चाहिँ हाम्रो जुन खरसाङ छ, सानो खरसाङ छ, यसलाई एकदमै मिठो तरिकाले उहाँले पस्किनु भएको छ हजुरहरूको समक्षमा र मैले अलिकति सुने, एकदमै मिठो लाग्यो। र एउटा कुरा म भन्न चाहन्छु, उहाँ चाहिँ सङ्गीत क्षेत्रमा मात्र नभएर प्रोफेसनली उहाँ चाहिँ बिएसएफमा हुनुहुन्छ र तपाईँ बिएसएफमा हुनुहुन्छ है?
हजुर, बिएसएफको स्कुलमा छु म।
स्कुलमा हुनुहुन्छ।
बिएसएफको जो बिएसएफ सिनियर सेकेन्डरी स्कुल छ त्यसको म्युजिक इन्चार्जमै छु म।
र उहाँ सङ्गीत क्षेत्रलाई नै लिएर आफ्नो जुन कार्य पनि कार्यरत हुनुहुन्छ, सङ्गीत क्षेत्रलाई लिएर हुनुहुँदो रहेछ उहाँ र एकदमै भिजिसक्नु भएको छ। र आफू बेङ्गोली भएर पनि नेपाली यस्तो मिठो बोल्नुहुन्छ उहाँ, सायद मभन्दा पनि मिठो उहाँ बोल्नुहुँदैछ होला, तपाईँहरूले हेर्नुहुँदैछ है। एकदमै मिठो उहाँको भाषा र हाम्रो भाषा एकदमै मिठो पनि छ है। र त्यसैले गर्दाखेरि खरसाङलाई समावेश गरेर जुन एल्बम निकाल्नु भएको छ उहाँले, र यसलाई चाहिँ कृपया यहाँबाट म भन्न चाहन्छु, यहाँबाट आह्वान गर्न चाहन्छु हाम्रो दर्शक महानुभावहरूलाई, युट्युबमा गएर यसो हेरिदिनु होला अनि सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ होला।
जी जी, अफकोर्स सब्सक्राइब अफकोर्स गर्नुहोस्।
मैले नै भनिदिइरहेको छु है, र सब्सक्राइब पनि गरिदिनु होला, किनकि हाम्रो खरसाङलाई लिएर यो गीत बनिएको छ, अवश्य नै हजुरले हेरिदिनु होला भनेर म नमस्ते खरसाङ च्यानलको तर्फबाट भन्न चाहन्छु।
जी
र गीत सुनिहाल्नुभयो है, तबला पनि सुन्नु त मन लागेको थियो, तर अब के गर्नु अब।
हजुर हजुर, तबला हजुर, कुनै दिन मौका पर्ला तबला पनि सुनाउँछु म।
र फर्स्टमै हामीले एल्बमको कुरा गरिहाल्यौँ है, जुन चाहिँ तपाईँले निकाल्नु भएको छ, र अलिकति आफ्नो जीवनीबारे भनिदिनुहोस् न त।
ज्यू ज्यू, म तपाईँको खास म जन्मेको चाहिँ मुन्डा कमानमा, मुन्डा टी एस्टेट। मेरो बाबा उहाँ म्यानेजर हुनुहुन्थ्यो मुन्डा टी एस्टेटको। र त्यहाँबाट चाहिँ म जब 2 वर्षको थिएँ त्यति बेला हामी खरसाङ आइहालेँ, बाबा रिटायर लिनुभयो। अन्त उहाँ यता आइपुगेर चाहिँ हामी डौहिल बस्नु थालेँ। डौहिल बस्नु थालेँ र मेरो पढाइ पुष्परानी स्कुल पढेँ म। पुष्परानी स्कुलमा मेरो पढालेखा पुरा भयो। खरसाङ कलेज पढेँ। सबभन्दा ठुलो कुरो खरसाङमा बसेर मैले के पाएँ भन्दा मेरो गुरुजी श्री पिएस लोहर, प्रताप सिंह लोहर, सबैले चिन्नुहुन्छ तपाईँहरूले।
हजुर।
उहाँले तबला सिकाउनु भएको, उहाँले तबला मात्रै होइन, उहाँले मेरो पुरा क्यारेक्टर बनाउनु भएको गुरुजीले। उहाँ चाहिँ मेरो लागि भगवान् नै हो गुरुजी। त उहाँ बितिसक्नु भएको छ र तर अझै पनि उहाँ हुनुहुन्छ। हामी कोही काम गर्दा पनि पहिला गुरुजीलाई याद गरेर नै काम गर्छु। मेरो जो रूपसी खरसाङको जुन चाहिँ श्रद्धाञ्जली म गुरुजीलाई नै दिएको छु। मेरो गाना बज्दा तपाईँले देख्नुहुन्छ, पहिला उहाँको नक्सा छ। त उहाँकोमै मैले सिकेर बाहिर पनि गएँ। आज म नोकरी गर्दैछु, उहाँकै then हो त्यो, उहाँले नै सिकाएर आज मास्टर डिग्री गरेँ मैले तबलामा रिसर्च पनि गरेँ। बाहिर कलकत्ता, अल ओभर इन्डिया, बङ्गलादेश, नेपाल चारैपट्टि म बजाइसकेको छु। यसको सबै देन्स क्रेडिट म गुरुजीलाई दिन्छु। उहाँ नभएको भए चाहिँ म आज वरूण महोन्त हुने थिइनँ होला।
हुन त अब जुनै चिजको निम्ति पनि अब आफ्नो निक्लिनुको लागि त गुरुजी त चाहिन्छ नै है।
ज्यू ज्यू ज्यू,
र तपाईँलाई एकदमै राम्रोसँगले निखार्नु भएको रहेछ उहाँले, र तपाईँ अब आभारी पनि हुनुहुन्छ उहाँको।
हजुर हजुर,
वरुणज्यू, तपाईँ कार्यरत हुनुहुन्छ अहिले सङ्गीत क्षेत्रमा नै, तपाईँले सिकाउनुहुन्छ है, बिएसएफमा हुनुहुन्छ, र त्यहाँबाट तपाईँ रिटायर भए पश्चात चाहिँ तपाईँले के गर्नु चाहनुहुन्छ, तपाईँको एउटा सपना हुन्छ नि, तपाईँको सपना चाहिँ के छ?
ज्यू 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 ज्यू, एकदमै राम्रो क्वेसन हो त्यो त। मलाई चाहिँ त्यही इच्छा छ म सङ्गीत लिएर नै कार्य गर्ने, तर म चाहिँ मेरो एउटा ठुलो इच्छा के छ भने म खरसाङमा आएर, पहाडमा आएर पहाडको नानीहरूलाई सङ्गीत सिकाउने। किन हाम्रो के छ प्लेटफर्म भन्ने हाम्रो एकदमै हामी पाउँदिनँ। हाम्रो ट्यालेन्टेड केटाकेटीहरू पुरा छ, दार्जिलिङमा छ, खरसाङमा छ, कालिम्पोङमा थुप्रै ट्यालेन्टेड, तिनीहरू हाम्रो प्लेटफर्म पाउनु हामी धेरै गाह्रो पर्छ। तर एउटा कुरो म आज यहाँबाट सबै नानीहरूलाई भन्न चाहन्छु, प्लेटफर्म आफूले बनाउनुपर्छ। आफूले हामीले प्लेटफर्म बनाउनुपर्छ, आफूले प्लेटफर्म बनाएर आफूले नै आफूलाई अगाडि बढाउनुपर्छ र पुरा वर्ल्डको छेउमा आफूलाई राख्नुपर्छ। त्यसको क्षमता हाम्रोमा छ, पहिला पनि थियो, अहिले पनि छ। आज हेर्नुहोस्, रेकर्डिङको कुरा गरौँ भने मेरो जुन चाहिँ रूपसी खरसाङको रेकर्डिङ भयो, मेरो इच्छा थियो कि म खरसाङमै गर्छु रेकर्डिङ, चाहे जस्तो सुकै होस्। तर म जब मेरो कम्पोजिसन भइसक्यो, म महेश लामाकोमा गएँ है, मेलोडी म्युजिकमा महेश्वर दाजुकोमा गएर, महेश्वर दाजु यस्तो यस्तो छ मेरो रेकर्डिङ गर्नु छ भन्दा उहाँले भन्नुभयो ठिकै छ तिमी गानाहरू सुनाऊ, र गएँ। त आजको डेटमा उहाँले यति राम्रो उसको रेकर्डिङ गर्नुभयो, यति राम्रो भिजुअल गर्नुभयो। हाम्रो दार्जिलिङको भाइ चामलिङ भाइ हुनुहुन्छ, धीराज चामलिङ, उहाँले एडिटिङ भिडियोग्राफी सबै उहाँहरूले गर्नुभयो, यति स्ट्यान्डर्ड गर्नुभयो, यति हाई स्ट्यान्डर्ड गर्नुभयो उहाँले। एउटा बात तपाईँलाई भनौँ, हिजो नै म एउटा अनलाइनमा एउटा ग्रुप जोइन गरेँ म, इन्टरनेसनल युकेको ग्रुप हो, इन्टरनेसनल कन्ट्री म्युजिक ग्रुप भन्ने छ। त उहाँ जोइन गर्दा चाहिँ मेरो आफ्नो प्रमोसन म गर्नु सक्छु त्यहाँबाट म्युजिक, र उहाँहरूले पहिला मेरो भिडियोहरू हेरेर त्यसको स्ट्यान्डर्ड छ भन्यो भने मात्रै उहाँहरूले प्रमोसन गर्ने अर्डर दिनुहुन्छ। र मैले छोडेर तिनीहरू एक घन्टाभित्रमा मलाई प्रमोसन गर्ने उनीहरूले उहाँबाट रिक्वेस्ट गर्नुभयो र म प्रमोसन गरेँ। That means हामी बुझ्न सक्छौँ हाम्रो त्यो कतिको स्ट्यान्डर्डको हामी बनाएको छौँ। यतिको स्ट्यान्डर्ड नभएको भने युके जस्तो जग्गाले इङ्ग्लिस गानाहरू मात्रै त्यहाँ प्रमोसन हुन्छ, हुने थिएन। त हाम्रो त्यतिको स्ट्यान्डर्ड भइसकेको छौँ हामी जस्तो महेश्वर दाजुले एरेन्ज गर्नुभयो, महेश्वर दाजुले सबै यहाँबाट भयो, त हामी किन सक्दैनौँ, हामी सबै कुरो सक्छौँ यहाँ बसेर। त्यसले गर्दा प्रमोसन गर्दा जेसुकै गरौँ हामी आफ्नो प्लेटफर्म आफैले बनाउँ। हाम्रो यहाँ गीतिकुञ्ज म्युजिक कलेज छ, गोविन्द सिंह घतानी उहाँले सिकाउनुहुन्छ, उहाँ अहिले पनि सिकाउनु हुँदैछ। त म नानीहरूलाई रिक्वेस्ट गर्छु उहाँ जानुहोस्, तपाईँहरू सिक्नुहोस्, बाहिर जानुहोस्, सिकेर बाहिर पनि जानुहोस् तपाईँहरू। आज एउटा कुरा तपाईँलाई भनौँ, दिल्ली, मुम्बई, कलकत्ता सबैतिर जति राम्रो राम्रो गिटारिस्टहरू छ, म्युजिसियनहरू छ, तपाईँले छक्कै पर्नुहुन्छ, सबैजना दार्जिलिङ खरसाङकोहरू छ। म त्यहाँ जाँदा म बिएसएफको काम लिएर कोही बेला दिल्लीमातिर उतातिर जान्छु, रेकर्डिङहरू हेर्छु, सबै यताको केटाहरू छ बजाउने, यताबाट सिकाएर यहाँ प्लेटफर्म नपाएर त्यहाँ गएर बजाउँदछ। तर राम्रो हो हाम्रो खरसाङ दार्जिलिङको, तर हामी यहाँबाट प्लेटफर्म उहाँहरूले आफैले बनाउनु भयो, प्लेटफर्म आफैले बनाएर आफै जानुभयो होइन। आज त्यसै सबैलाई म सबै म्युजिसियनहरूलाई, सबै सानो सानो भाइ बहिनीहरूलाई त्यही म प्रार्थना गर्छु कि तपाईँहरू सिक्नुहोस्, सिकेर तपाईँहरू जानुहोस्, आफ्नो प्लेटफर्म आफूले बनाउनुहोस्, बनाएर विजय हुनुहोस् तपाईँहरू।
र उहाँले निकै राम्रो सन्देश दिनुभएको छ। यो भन्न खोजेको होइन कि सबैजना युवाहरू चाहिँ सङ्गीततर्फ मात्रै जानु भनेर भनेको, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ। भगवान्ले जुनै पनि व्यक्तिलाई पठाउँछ यसमा, यहाँ संसारमा है, आफ्नो ट्यालेन्ट सबैकोमा आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ होइन।
ठिक,
र त्यो ट्यालेन्टलाई चाहिँ चिनेर चाहिँ नराम्रो लततिर नगएर चाहिँ त्यसलाई चाहिँ आफ्नो जुन प्रकारले हामीले जिरहेको छौँ त्यसलाई चाहिँ नराम्रो लततिर कुलततिर नलगेर चाहिँ एउटा कुनै न कुनै ठाउँमा इन्गेज भयो भने हामीले आफ्नो ठाउँ पनि बनाउन सक्छौँ, आफ्नो इज्जत पनि पाउन सक्छौँ र बुवा आमाकोबाट माया पनि पाउन सक्छौँ।
हजुर, ठिक,
उहाँहरूलाई आफ्नो आमा बुवालाई जुन स्तरमा राख्नुपर्ने त्यहाँ पनि राख्न सक्छौँ भनेर उहाँले यहाँबाट सन्देश दिइराख्नु भएको छ। र हामी पनि भन्न चाहन्छौँ अहिलेको जुन भावी पिँढी, अहिलेको साथै भावी पिँढीहरू हुनुहुन्छ, उहाँहरूले आफूले आफूलाई चिनेर राम्रो बाटोमा हिँड्यो भने आफ्नै निम्ति मात्रै हो, अरूको निम्ति होइन। आफूले सिक्यो भने आफ्नो निम्ति मात्र हो। र नमस्ते खरसाङ च्यानलबाट सधैँ नै हामी सकारात्मक कुराहरू राख्ने गर्छौँ, यसलाई मनन गर्नुहोला। र नानीहरूलाई हामी यही भन्न चाहन्छौँ कि राम्रो बाटोमा जानुहोला, नराम्रो बाटोतिर चाहिँ नलाग्नुहोला। र यो कुरा त हामीले गरिहाल्यौँ है, कुरा निकै नै भयो है, अलिकति फेरि सङ्गीततर्फ जानु मन लाग्यो।
हजुर, ज्यू। सङ्गीततर्फ तपाईँलाई म अघि भर्खर भनेको थिएँ राजराजेश्वरी हललाई लिएर एउटा गाना, क्योंकि राजेश्वरी हलको हाम्रो दुर्गा पूजा 100 इयर्स पुरा भइसकेको छ र बहुत पुरानो पुरानो आर्टिस्टहरू जो मुम्बई कलकत्तामा छ उनीहरू सब राजराजेश्वरी हल सब खरसाङमै हुनुहुन्थ्यो है, त्यति बेलाको राजराजेश्वरी हल।
हजुर हजुर।
र यो हललाई सबले चिन्छ, वेस्ट बेङ्गलको सबले चिन्छ राजराजेश्वरी हलको दुर्गा पूजा हुन्छ खरसाङमा यस्तो एउटा छ भनेर। त त्यो हललाई लिएर पनि एउटा गाना बनाउने मेरो एकदमै इच्छा थियो। त मेरो दाजु म तपाईँलाई भनिहालेँ अरूप मोहिन्ता, उहाँलाई भनेको थिएँ म दादा एउटा गाना लेख्नुहोस् तपाईँ हललाई लिएर है।
तपाईँको बात अलिकति काटेको जस्तै है, अरूप सर टिचर हुनुहुन्थ्यो।
ज्यू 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 ज्यू, उहाँ टिचर हुनुहुन्छ, उहाँ चाहिँ अहिले सिक्रेट हटमा हुनुहुन्छ सिलगढीमा।
हजुर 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 हजुर, मैले एकदमै चिनेको है, उहाँबाट मैले के सिकेको जस्तो लाग्छ, तर अहिले मैले बिर्सेँ है।
ज्यू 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 ज्यू,
तपाईँको जुन अनुहार देख्दाखेरि चाहिँ सिमिलर लाग्यो।
हजुर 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 हजुर, ए हजुर।
हजुर हजुर,
त उहाँको लेखेको गाना मैले ट्युन गरेको र एरेन्ज हाम्रो महेश सरज्यूले गर्नुभएको, महेश लामा।
अवश्य अवश्य।
राज राजेश्वरी তুমি অপরূপা, তুমি চিরন্তন শতরূপা, শৈশব হতে চিনেছি তোমায়, কত আনন্দ কত দুঃখ দিলে আমায়। রাজেশ্বরী তুমি শতরূপা, তুমি চিরন্তন, বাজনা ভোলা কি যায়, দুর্গা পুজোর দিনগুলো হায়, ঢাকের বাজনা ভোলা কি যায়, বঙ্গ সমাজের স্মৃতি তুমি, তুমি শ্রেষ্ঠ, তুমি পুণ্যভূমি রাজেশ্বরী, তুমি শতরূপা। রাজেশ্বরী তুমি শতরূপা, তুমি চিরন্তন, তুমি অপরূপা। Thank you.
तपाईँको आवाज सुन्दा नि, आवाज सुन्दा अनि तपाईँलाई अहिले म बात मार्दा बात मार्दा हेर्दा तपाईँलाई को जस्तो लाग्यो भन्नुहोस् त?
हजुर, बप्पी लहरी। यो ठिकै भन्नुभयो। मेरो यो एल्बम निक्लेपछि म्याक्सिमम् कमेन्ट्स आउँदैछ यो जस्ट लुक बप्पी लहरी भन्ने, खालि सुन मात्रै लाउने बाँकी छ, सुन चाहिँ नलगाएको राम्रो।
सुन चाहिँ नलगाउनुहोस् होला है, भरे तपाईँ किडन्याप भयो भने फेरि हामीलाई साह्रो पर्छ है। खरसाङबाट भर्खर एल्बम निस्केको छ।
हजुर हजुर, सरी।
र अलिकति हँसी मजाक भइहाल्यो तपाईँलाई होइन।
हजुर हजुर,
मैले अघिदेखिको याद गर्दै थिएँ है, याद गर्दा गर्दा तपाईँले गीत पनि गाउनुभयो र ठ्याक्क माइन्डमा आयो, मैले भन्नु नै परेन, तपाईँले आफै भन्नु।
ज्यू, हजुर, ज्यू ज्यू, हजुर हजुर, तपाईँले भन्नुभयो पहिला थुप्रैले भनिसक्यो।
र एकदमै मिठो आवाज तपाईँको, एकदमै मिठो आवाज है।
हजुर, thank you thank you thank you thank you.
र दर्शक महानुभावले निकै मनोरञ्जन गर्दै हुनुहुन्छ होला, मलाई त एकदमै खुसी लागिरहेछ। हाम्रो जुन वरुणज्यू हुनुहुन्छ उहाँसित कुराकानी गर्दा उहाँ एकदमै हँसी मजाक गर्ने खालके पनि हुनुहुँदो रहेछ अनि गीत पनि निकै राम्रो राम्रो सुनाउनु हुँदैछ। र अहिले भने वरुणज्यूकै जुन एल्बमको कुरा हामीले कुराकानी गऱ्यौँ, सर्वप्रथम रूपसी कोसिङको यो छोटो क्लिप, त्यसपछि फेरि कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला नमस्ते खरसाङ च्यानललाई।
28 বছর পর ফিরে এলো সে আবার, পারলাম জানতে যে কি যে ছিল মনে তার। তাকে ভালোবেসেছিলাম 28 বছর আগে, জানতে যে পারিনি কি সেও নাকি ভালোবাসে, শুধু মনে মনে ভালোবেসে মিলেমিশে একাকার। 28 বছর পর যখন পেলাম দেখা, বন্ধনে বাঁধা সে, আমিও তো নই একা। কি যে করি জানি না, মনটা যে মানে না, ভালোবাসি বলেছে সে, বেঁধে মন রয় না, শুধু মনে মনে ভালোবেসে মিলেমিশে একাকার।